राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी आरोपमा प्रहरीले हिरासतमा राखेको बुधबार 40 दिन पुगेको छ। कार्तिक 3 देखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेको तजबिजमा पार्टी सञ्चालन भइरहेको छ। पार्टीले लिनुपर्ने हरेक निर्णयमा नेताहरू परामर्श लिन पोखरा पुग्छन्। पोखरा धाउनेहरूको अग्रपंक्तिमा उपसभापति डीपी अर्याल छन्। मङ्सिर 8 गतेबाट दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको रासोपाको केन्द्रीय समितिले त्यसको 2 दिनअघि मंगलबार र बुधबार केन्द्रीय समितिको बैठक राखेको थियो। बैठकमा नेताहरूकै विचार बाजिएपछि गत बुधबार उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परियार सभापति रवि लामिछानेलाई भेट्न पोखरा आए। केन्द्रीय समितिमा उठेका विषय र अबको आन्दोलनबारे उनीहरू सभापति लामिछानेसँग छलफल गरेर काठमाडौँ फर्के। बैठकमा सडकमा आन्दोलन र प्रदर्शन गरेर जाँदा नकारात्मक सन्देश पनि जान थालेको बारे केन्द्रीय सदस्यहरूले कुरा उठाएको उपसभापति अर्यालले रविलाई बताए। उपसभापति अर्यालले उपनिर्वाचनका उम्मेद्वारका सन्दर्भमा पनि रविसँग छलफल गरे र काठमाडौँ फर्के। गत बुधबारै बसेको केन्द्रीय समितिको बैठकले सडकमा आन्दोलन र प्रदर्शन गर्नबाट पछि हट्ने र ध्यान उपनिर्वाचनमा लगाउने निष्कर्ष निकाल्यो। पार्टी सभापतिसँग परामर्श गरेपछि रासोपाले सडक प्रदर्शन नगर्ने निर्णय लिएको थियो, जुन कुराको पुष्टि सभापति रविले गत सोमबार पार्टी मार्फत प्रसारित गरेको सन्देशबाट जानकारी गराएका छन्। सन्देशमा भनिएको छ, म चाहिँ नागरिकले दुःख नपाउन् भनेर शान्तिपूर्ण ढङ्गले गरिएको आन्दोलन समेत नगर्नु भन्ने अनि मेरा विरुद्ध सिङ्गो राज्य र केही मिडिया सुनियोजित भएर लागिरहने। सडक आन्दोलनले पार्टी सभापतिको पक्षमा माहौल बनाउन नसकेको र पार्टीभित्रको दुविधा विवादको तहमा विकास हुन थालेको बारे हिरासतमा रहेका रविलाई नेताहरूले ब्रिफिङ गरेको रासोपा स्रोतको दावी छ। राजनीतिक प्रतिशोध साधेर रविलाई पक्राउ गरिएको भन्दै सडक आन्दोलन तथा प्रदर्शन गरेर जनतालाई भन्नुभन्दा उपनिर्वाचनमा गाउँ र घरघरै पुगेर यसबारे बुझाउन नेता कार्यकर्तालाई परिचालन गर्न रविले निर्देशन दिएका थिए। कार्तिक 27 गते उपसभापतिद्वय डीपी अर्याल, स्वर्णिम वाग्ले र कार्यवाहक प्रवक्ता मनिष झा लगायतले रविलाई भेटेका थिए। करिब आधा घण्टा रविसँग भेटघाट र छलफल गरेका दुई उपसभापतिले पार्टी सञ्चालनबारे पनि छलफल गरेका थिए। कास्की प्रहरी स्रोतका अनुसार पक्राउको सुरुवाती समय भेट्न आउनेहरूको लाइन नै हुन्थ्यो। सुरुका दिनहरूमा भेट्न आउनेहरूको लाइन नै हुन्थ्यो। अहिले भने दैनिक औसतमा 8 देखि 10 जना पार्टीका नेता कार्यकर्ता भेट्न आउँछन्। यो संख्या कानुन व्यवसायी बाहेकको हो। रविलाई सुप्रिम सहकारी ठगी प्रकरणमा पनि पक्राउ पुर्जी जारी भएर बुटवल लैजाने तयारी भइरहेका बेला उपसभापतिद्वयले भेटेका थिए। त्यो बेला रविले जनतालाई बुझाउने, आन्दोलनमा सहभागी गराउने गरी सशक्त र रचनात्मक आन्दोलनको तरिका खोज्न पनि भनेका थिए। रविलाई भेटेर फर्किएपछि दोस्रो वरीयताका नेताहरूले राजनीतिक प्रतिशोधको विरुद्धमा दोस्रो चरणको आन्दोलनमा जाने बताएका थिए। रविले आफू हिरासतमा परे पनि पार्टी चलाउन कार्यवाहक सभापति नदिएको र अर्याल वाग्लेबीच कसले कार्यवाहक सभापति पाउँछ भन्ने चर्चा भइरहेको बेला उनीहरूले रविलाई भेटेका थिए। त्यसको ठिक 2 दिन अगाडि कार्तिक 25 गते पोखराको मानव अधिकार चोकमा उभिएर अर्यालले जेलमै भए पनि जिउँदो रहँदासम्म रासोपा सभापति रवि नै भएको बताएका थिए। रविकै निर्देशनअनुसार गत मंगलबार र बुधबार भएको केन्द्रीय समितिको बैठकको अध्यक्षता अर्यालले गरे। तर पार्टी सभापतिको अनुपस्थितिमा रासोपाभित्र दुई समूह देखिएको छ। यस्तोमा रासोपाका निर्णयहरूमा हिरासतबाटै रविले सहभागिता जनाउँदै आइरहेका छन्। पार्टीले कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आउँदा अर्यालले काठमाडौँबाट कास्की हिरासतमा आएर भेट्ने गरेका छन्। रवि पत्नी निकितापछि रविलाई सबैभन्दा बढी हिरासतमा भेट्न पुग्ने पनि अर्याल नै छन्। रविलाई भेट्न प्रत्येक हप्ता 2-4 पटक अर्याल पुग्ने गरेका छन्। अर्यालपछि रविलाई भेट्न धेरै जानेमा कार्यवाहक प्रवक्ता मनिष समेत रहेको प्रहरीको भनाइ छ। संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले 7 मङ्सिरमा सभापति रविलाई हिरासतमा पुगेर भेटेका थिए। सभापति रविले राज्यले आफूमाथि गरेको व्यवहार जनताले बुझेको विराज भक्तसँग बताएका थिए। गत शुक्रबारको भेटपछि सभापतिको बोली उद्धृत गर्दै विराज भक्तले भने, अब त मैले केही भन्नै परेन, पहिले त मैले बोल्नु परेको थियो, अहिले राज्यले के गरेको छ जनताले आफै बुझेका छन्। सहकोषाध्यक्ष दीपक बोरा यसबीच अधिकांश समय पोखरामा रहे। रविलाई काठमाडौँ ल्याउने तयारी भएसँगै उनले सोमबार पोखरा छाडेका थिए। कार्यवाहक प्रवक्ता झाले मंगलबारको पत्रकार सम्मेलनमा आफ्नो पदीय भूमिका अनुसार सभापतिसँग नियमित फोन सम्पर्क गर्नु परेको जानकारी गराए। बेला बेलामा रविले हिरासतको ल्यान्डलाइन फोनबाट पनि कुराकानी गर्ने, तर ठ्याक्कै यति समय कुराकानी गरेको भनी यकिन नभएको प्रहरी स्रोतले जानकारी गराएको छ।
पछिल्लो पटक रविलाई थप 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप हुने दिन यही आइतबार पनि अर्यालले भेट गरेका थिए। पछिल्लो राजनीतिक घटनाक्रम, पार्टी गतिविधि र उपनिर्वाचनका उम्मेद्वारबारे अर्यालले रविसँग छलफल गरेका थिए। रविले सबै ध्यान उपनिर्वाचनमा लगाएर राजनीतिक प्रतिशोधका कारण थुनिएको बुझाउन र आफ्ना उम्मेद्वारलाई जिताएर रासोपाप्रतिको जनताको आकर्षण पुष्टि गर्न निर्देशन दिएका छन्। पार्टीको नियमित कार्यक्रममा ध्यान दिन सभापति रविले निर्देशन दिएको उपसभापति अर्यालले बताए। अर्याल आफैले सभापति रविकै सुझाव र सल्लाहमा पार्टीको निर्णय भइरहेको पुष्टि गरे। पार्टीले निर्णय लिनुपर्दा पहिले आफूहरू दुईजना उपसभापतिले छलफल गर्ने र त्यसले पनि पुगेन भने सभापति रविलाई भेट्न जाने अर्यालले बताए। पछिल्लो पटक उम्मेद्वारको विषयमा पनि रविसँग छलफल भएको उपसभापति अर्यालले बताए। सबै ठाउँमा उम्मेद्वार उठाउन नसकेको बारे पनि रविले चासो राखेको नेताहरूको भनाइ छ। उम्मेद्वार नभएको ठाउँमा स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्ने र उम्मेद्वार भएको ठाउँमा जसरी पनि जित दिलाएर रासोपाको जनमत बढेको छ भनेर देखाउन रविले निर्देशन दिएको नेताहरूको भनाइ छ। सडक आन्दोलन र प्रदर्शनबाट पछि हटेर उपनिर्वाचनमा ध्यान दिन सर्कुलर गरेको रासोपाले अहिले पोखरा केन्द्रित प्रदर्शन पनि स्थगित गरेको छ। रासोपा गण्डकी सभापति राजन गौतमले पार्टीको ध्यान निर्वाचनमा लगाएको र गण्डकीमा गोर्खा 2मा ध्यान केन्द्रित गरिएको बताए। गत कार्तिक 2 गते रविलाई काठमाडौँ पार्टी कार्यालयबाटै पक्राउ गरी पोखरा ल्याइएको हो। रविलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि पाँचौं पटक म्याद थप गरिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रविलाई अनुसन्धान भइरहेको छ। सहकारी समस्याबारे छानबिन गर्न गठित विशेष संसदीय छानबिन समितिले रविको संलग्नता देखाएका र सिफारिस गरेका सबै सहकारीमा उनी विरुद्ध जाहेरी दर्ता हुने र पक्राउ पूर्जी जारी क्रम चलिरहेको छ। सहकारीको ऋण तिर्न रवि आफैले काटेका चेक पनि प्रहरीले बरामद गरेर अनुसन्धान गरिरहेको छ। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको छ। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखिएको छ। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीबी राई, रवि, छविलाल र कुमार रम्तेललाई कारवाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीबी फरारै छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झन्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि काशी कारागार।